यहाँनिर सबैभन्दा पहिला आयतकार कोठाको कुरा गर्छौँ। एक नम्बरमा 9 क्लासमै पढेको है, आयतकार कोठा अर्थात् रेक्टेङ्गुलर रुम भन्छ। आयतकार कोठा अर्थात् रेक्टेङ्गुलर रुम। यसको क्वेसन एउटा आउँछ है, आउँछ योबाट अलिक बढी इम्पोर्टेन्ट यहाँको यही हो। यो रेक्टेङ्गुलर रुम पढ्ने 9 क्लासमा पढे पनि यहाँ चाहिँ आउँछ। अब यसमा रेक्टेङ्गुलर रुम बनिसकेपछि यहाँ चारवटा कोठा हुन्छ, चारवटा के हुन्छ, चार भित्ता हुन्छ। भित्ता के वाल, यो भित्ता छ नि, यस्तै हामीसँग चारवटा हुन्छ। एउटा यो भित्ता भयो, एउटा उता पछाडिपट्टिको भयो, एउटा यसको अगाडिपट्टिको भयो, एउटा यता साइडको, चारवटा भित्ता हुन्छ। यो चारवटा भित्ताको क्षेत्रफल निकाल्नु पर्छ है। चारवटा भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल उनीहरूले हुन्छ एक नम्बर। चार भित्ताको क्षेत्रफल, four wall, area of four wall हुन्छ, एरिया अफ फोर वाल हुन्छ। अब एरिया अफ फोर वालमा हामी यसको चाहिँ क्यापिटल एच भन्छौँ यसलाई है, क्यापिटल एच। यसको फर्मुला हुन्छ तपाईँको चाहिँ 2H L plus B, अरे 2H L plus B हो। अब यहाँनिर यो 2H L plus B कसरी आएको भन्ने कसैलाई थाहा छ? यो फर्मुला 2H L plus B, चारवटा भित्ताको क्षेत्रफल जोडेर आएको फर्मुला हो। केही पनि छैन, निकाल्ने पनि सजिलै छ। यो भनेको जस्तै एउटा यो भित्ताको क्षेत्रफल कति हुन्छ भन्दा मलाई यो भित्ताको यसको यो के हो, एल हो नि, यो एल हो नि, यो एल हो, यता माथितिर जानेलाई के भन्छौँ हामी, एच भन्छ कि रे, हो कि एल हो, एल र एच छ यसमा, हो कि L into H, L into H हो कि एउटा भित्ता आयो प्लस हामीसँग त चारवटा भित्ता हो नि त। अब त्यो भित्ताको बेला त्यसमा के के हुन्छ, एउटा चौडाइ हुन्छ, त्यो चौडाइ हो नि त यस्तोमा के चौडाइ, अनि माथितिर के हो उचाइ, चौडाइ इन्टु उचाइ बी इन्टु एच प्लस अब फेरि यस्तो वाला आयो, यो के हो लम्बाइ, यो पनि वालको लम्बाइ भनेपछि एल इन्टु एच भयो, फेरि यसको वाला आयो, के हो यसको बी इन्टु एच, ल L into B into B into L into भन्ने भइहाल्यो। अब हेर यहाँ बी इन्टु एच र बी इन्टु एचलाई एक ठाउँमा जोड्ने, एल इन्टु एच र एल इन्टु एचलाई जोड्न मिल्छ, मिल्छ नि त जोड्न, ओके। यो के हुन्छ यहाँ हेर्नु त, 2L into H plus 2 B into H हुन्छ कि हुँदैन, दुईटा बी इन्टु एच, दुईटा एल इन्टु एच, ओके। अब यो दुईटैमा 2 र 2 कमन छ, हेरे दुईटैमा के छ 2 2 कमन छ, अनि एच एच पनि त कमन छ, एच एच कमन आयो बल्ल L into L plus B यसरी आएको, छुट्टै फर्मुला होइन, चारवटा भित्ताको क्षेत्रफल जोड्दैको हो। हामीले सिङ्गल लगाउँदाखेरि यही लगाउँछौँ क्या, 2H L plus B भनेर लगाउँछौँ, ठिक छ। अब हामीलाई अर्को के सोध्छ भने 2 नम्बरमा भुइँको क्षेत्रफल है, भुइँको क्षेत्रफल फ्लोरको एरिया है, एरिया फ्लोर, फ्लोरको एरिया चाहिँ निकाल्नु पर्छ। यसलाई हामी A1 अथवा ए मात्रै भने पनि हुन्छ, केही फरक पर्दैन। अब भुइँको क्षेत्रफल निकाल्नु पर्यो भनेको के हो भने एल इन्टु बी हो। समस्या के भने एउटा एल हुन्छ, अर्को बी हुन्छ, अरू समस्या के भयो। यो बराबर है, यो बराबर के पनि हुन्छ, सिलिङको क्षेत्रफल पनि हुन्छ। सिलिङको क्षेत्रफल भनेको पनि यही हो। तपाईँ कसैको घरमा यस्तो त छैन, घरको कोठा तलको चाहिँ सानो माथिको ठुलो भएको घरको कोठा त छैन नि कसैको है, त्यस्तो हुँदैन फेरि, यस्तो भयो भने त बर्बाद भयो नि। यो तल सिलिङ जत्रो छ, के अरे फ्लोर जत्रो छ, सिलिङ पनि त्यत्रै हुन्छ, त्यही भएर दुइटैको एरिया एउटै हो, एल इन्टु बी नै हो फर्मुला। अब तपाईँलाई यो रुममा, यो कोठामा के कार्पेट बिछाउनु पर्यो, कति रुपियाँ लाग्छ भन्यो भने के निकाल्नु पर्यो सबैभन्दा पहिला एल इन्टु बी निकाल्नु पर्यो। कोठाको एरिया थाहा हुनु पर्यो नि, कोठाको क्षेत्रफल कति हो, यहाँ फ्लोरको क्षेत्रफल कति हो, त्यत्रै कार्पेट लाग्ने हो नि। कार्पेट बिछाउनको लागि के हुनु पर्यो हामीलाई, आउनुहोस्, कार्पेट बिछाउनको लागि हामीलाई के थाहा हुनुपर्छ, यो फ्लोरको एरिया थाहा हुनुपर्छ, तब नै कार्पेट बिछाउन सकिन्छ। अगाडि अगाडि, पछाडि होइन, कहाँ पछाडि बसेर हुन्छ, अगाडि पछाडि बस्यो भने ऊ लास्टको बेन्च बस्छ। हजुर यो भयो। अब हेरे त हामीलाई जम्मा क्षेत्रफलको मिनिङ बुझाएको छ नि। जम्मा क्षेत्रफलको मिनिङ के हो? सिलिङ, भुइँ र फोरवाल, चार भित्ता, चार भित्ता भुइँको र सिलिङको क्षेत्रफल एकैचोटि निकाल्नु पर्यो, त्यसलाई भन्छ जम्मा। है, जम्मा क्षेत्रफल निकाल्ने सूत्र के होला? जम्मा के होला भन्ने नि त। जम्मा क्षेत्रफल हाम्रो यो चार भित्ताको क्षेत्रफल भइहाल्यो 2H L plus B plus के के को क्षेत्रफल एडिसन गर्ने हो, यही तल र माथिको नि, त्यो फ्लोरको र सिलिङको त एडिसन गर्ने हो। है, त्यो भनेको के हो त 2L plus L into B। 2L into B किन ल्याए? किन? यो पनि एल इन्टु बी हो, माथिको पनि एल इन्टु बी हो क्या, सिलिङ पनि एल इन्टु बी, फ्लोर पनि एल इन्टु बी। ल यदि अब तपाईँलाई क्वेसनमा के भन्यो, दुईटा कुरा मात्रै दिएको छ, फोरवाल र सिलिङको मात्रै दिएको छ भने के गर्ने, 2H L plus B L plus B नै गर्ने होइन, प्लस एल इन्टु बी गर्ने पछाडि। जस्तै सिलिङ र फोरवालको मात्र दियो के, त्यति बेला के गर्ने, 2H L plus B लाउनु पऱ्यो प्लस एल इन्टु बी मात्रै गर्नु पऱ्यो, 2LB गर्नु पऱ्यो। किन गर्नु भएन त, सिलिङको मात्र दिएको छ, फ्लोरको दिएको छैन भनेको। है, यो कुरा भयो, तिनवटा कुरा भयो यसमा। अब हेर अर्को नम्बर 4, ढोकाको क्षेत्रफल। यहाँ त ढोका पनि हुन्छ नि फेरि है, ढोकाको क्षेत्रफल, ढोकाको क्षेत्रफल निकाल्ने सूत्र के होला? एल इन्टु बी नै हो नि, किन टेन्सन मान्नु पऱ्यो यार, ढोका पनि त उही आयतकार हो त, के छ त आयतकार छ, त्यही त हो। एल इन्टु बी। अब कतिवटा ढोका छ त्यतिवटा मल्टिप्लाई गर्नुपर्छ है। क्वेसनमा दिन्छ फेरि दुईटा ढोका वा तिनवटा ढोका चारवटा ढोकावाला पनि आउँछ होइन। नर्मल दुईटा ढोकावाला क्वेसन चाहिँ आउँछ है, नर्मल दुईटा ढोकावाला क्वेसन चाहिँ आउँछ, टूले मल्टिप्लाई गर्नुपर्छ त्यहाँ। कुरो बुझ्यो? यो फर्मुला लाउने, यसलाई के गर्ने, टूले मल्टिप्लाई गरिदिने, ढोकाको क्षेत्रफल आयो। अब नम्बर 5, झ्यालको क्षेत्रफल, विन्डो, है area of window, area of door, door र विन्डो। अनि विन्डो चाहिँ धेरै हुन सक्छ, 4-5वटा पनि हुन सक्छ, एउटा यता एउटा दुईटा उता, फेरि दुईटा यता पनि बनाउन सक्यो नि त। है, जतिवटा छ त्यतिवटालाई मल्टिप्लाई गर्नुपर्छ। के हुन्छ यसको पनि? अब तपाईँलाई यहाँ क्वेसन सोध्यो, फोर वालको मात्र क्षेत्रफल भनेको चारवटा भित्ताको मात्र क्षेत्रफल कति होला? चारवटा भित्ताको मात्र क्षेत्रफल, चारवटा भित्ताको मात्र, चारवटा भित्ता भन्नु र चारवटा भित्ताको मात्र भन्नु फरक छ, कुरा बुझ्नु पर्यो। चारवटा भित्ताको मात्र भन्नुको मिनिङ के हो? झ्याल ढोका होइन, भित्ताको मात्र। यो भनेको त झ्याल ढोका सहितको हो, यो जुन निकालेको छ नि, यो चाहिँ झ्याल ढोका सबैको क्षेत्रफल हो, यो 2H L plus B भनेको। के गर्ने? चार भित्ताको मात्रै निकाल्ने, मात्र चार भित्ताको, only four wall excluding door and window भनेर क्वेसन आउँछ। झ्याल र ढोकालाई छोडेर चार भित्तामा कलर लगाउँदा जम्मा खर्च कति लाग्छ? क्वेसन त्यस्तो आउँछ, क्वेसन त्यस्तो आउँछ। के होला? सजिलो छ, दिमाग लगाउने नि, यो दुईटा घटाइदिनु त हो नि। झ्याल र ढोका छोड्यो भनेपछि यो झ्याल र ढोकालाई घटाउनु पऱ्यो कि नै? यो सूत्रबाट के गर्ने? झ्याल र ढोकाको क्षेत्रफललाई घटाइदिनु। कुरो क्लियर? हेर्दा झ्याल र ढोका हटाउने हो भने आएन, चार भित्ताको मात्रै। क्वेसन त्यही पनि हो, चार भित्ताको मात्रै भनेको ढोका र झ्याललाई छोडेर चार भित्ताको मात्र क्षेत्रफल, चार भित्ता मात्रै, चारवटा भित्तामा मात्रै के गर्नु पर्यो? कलर लाउनु पर्यो, के पेन्टिङ गर्नु पर्यो भने जम्मा खर्च कति लाग्छ भनेर क्वेसन आयो। त्यति बेला हामीले के गर्छौँ भने फर्मुला यही हो, फर्मुला यही हो। त्यसको पछाडि के गर्छौँ? त्यो दुईवटालाई माइनस गर्छौँ, झ्याल र ढोकाको क्षेत्रफललाई माइनस गर्ने, त्यो लेखिहाल्ने है। ओन्ली फोर वाल, झ्याल र ढोका, झ्याल र ढोका बाहेकको फोर वालको क्षेत्रफल लेख्नु है। झ्याल र ढोका बाहेकको चार भित्ताको क्षेत्रफल लेख्नु त। नम्बर 6 मा झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल। यो धेरै इम्पोर्टेन्ट छ है, यो यही क्वेसन आउने हो, धेरै जस्तो क्वेसनमा यही आउँछ। चार भित्तामा चाहिँ तपाईँले चारवटा भित्ता बनाउनु पर्यो, त्यो भित्तामा चाहिँ बालुवा कति लाग्छ, सिमेन्ट कति लाग्छ भन्ने कुरामा यहीमा आउने हो। त्यो भएर झ्याल ढोकामा सिमेन्ट र बालुवा लाग्दैन नि, त्यो कुरा थाहा पाउनु पर्यो, इँटा लाग्दैन, त्यो कुरा थाहा पाइराख्नुपर्छ, त्यही भएर मैले लेखाउँदैछु। अब हेर यहाँनिर त्यसको के हो, 2H L plus B त हो होइन, धेरै एल प्लस बी हो। ढोकाको क्षेत्रफललाई A1 मान्ने है, ढोकाको क्षेत्रफल छ नि, त्यसलाई चाहिँ तपाईँले के गर्ने, क्यापिटल A1 मान्ने, अनि यो झ्यालको लागि चाहिँ A2 मान्ने यसरी। अनि यहाँबाट माइनस गरिदिने, के के गर्ने त, ढोकाको क्षेत्रफल र झ्यालको क्षेत्रफललाई माइनस गर्ने, A1 plus A2 गर्ने अनि माइनस गरिदिने। पहिला एडिसन गरिदिने, फेरि माइनस गरिदिने। यति गर्नुभयो भने तपाईँको ढोका झ्याल बाहेकको आउँछ है, ढोका र झ्याल बाहेकको क्षेत्रफल आउँछ। अब कलर गर्नु पर्यो चार भित्तामा। तपाईँलाई अब जेको क्वेसन सोध्छ त्यही, कार्पेटको जम्मा खर्च निकाल्नु पर्यो। कार्पेटको जम्मा खर्च कति होला? खर्चतिर गयो 4 नम्बर, कार्पेटको जम्मा खर्च कसरी निकाल्ने? एकछिन दर म लेखिदिन्छु अहिले। कार्पेटको जम्मा खर्च कसरी निकाल्ने होला? जम्मा खर्च भन्दैछु म। ए इन्टु के?
सर, त्यो फर्स्टमा आयो एन्सर र लास्टमा आयो एन्सर।
ल फर्स्टमा आएको एन्सर भने कहाँ छ? फर्स्टमा आएको एन्सरै छैन यहाँ।
खै के हो?
यो भुइँको क्षेत्रफल, कार्पेटको लागि त भुइँको क्षेत्रफल चाहिन्छ नि त होइन। भुइँको क्षेत्रफल इन्टु रेट क्या दर, कार्पेटको 1 मिटर स्क्वायरमा कति दर लाग्छ त्यही हो। यहाँनिर के लगाउने, आर इन्टु भुइँको क्षेत्रफल अथवा कार्पेटको क्षेत्रफल लेखे नि हुन्छ त। कार्पेटको क्षेत्रफल भन्नु र भुइँको क्षेत्रफल भन्नु एउटै हो। भुइँको क्षेत्रफल वेयर अथवा जहाँ आर भनेको के हो त, आरले कार्पेटको दर जनाउँछ है। कार्पेटको मूल्य दर कति रुपियाँ पर्छ प्रति वर्गमिटर है, वर्गमिटर अथवा वर्ग सेन्टिमिटर पनि आउन सक्छ, वर्गमिटर जनाउँछ। आर भनेको 1 वर्गमिटरमा कति रुपियाँ लाग्छ, यो आर भनेको त्यो है। आर भनेको के रहेछ, एक प्रति वर्गमिटरमा कति रुपियाँ लाग्छ भन्ने कुरा गर्छ आरले, त्यही हो दर। अनि त्यसलाई के गर्ने, भुइँको क्षेत्रफल निकाल्ने, त्योसँग मल्टिप्लाई गरिदिएपछि हामीलाई जम्मा कार्पेटको मूल्य कति हो। कार्पेट अब आफ्नो कोठामा कार्पेट कति लाग्ने रहेछ, जाने बेलुका घर नाप्ने, पहिला सुरुमा कार्पेट के निकाल्ने, लम्बाइ नाप्ने, चौडाइ नाप्ने, ट्याक्क अनि इन्टु गर्ने, बजारबाट कार्पेट ल्याउने होइन बेलुका गएर। अब 8 नम्बरमा चार भित्ताको त्यसै सबैको निकाल्नु पऱ्यो भने त्यही हो, एउटै कुरा हो, फर्मुला यही हो, आर इन्टु चार भित्ताको क्षेत्रफल। जस्तै चार भित्तामा कलर गर्नु पऱ्यो है, चार भित्ताको जम्मा खर्च, चार भित्ताको जम्मा खर्च, भित्तामा चार यस्तै लेख्छु म, फोर भित्तामा कलर गर्दा भनेको के भन्छ नेपालीमा, के भन्छ कलरलाई? रङ लगाउँदा, रङ लगाउँदा जम्मा खर्च, जम्मा खर्च भन्यो भने जम्मा खर्चलाई हामी सी भन्छौँ, कस्ट भन्छौँ। यसको सूत्र के हुन्छ त हाम्रो? Are into के गर्ने होला? ढोका, झ्याल ढोका बाहेकको क्षेत्रफललाई मल्टिप्लाई गर्ने यो होला है। झ्याल ढोकामा कलर गर्दैन, चार भित्ता गर्दैन। झ्यालमा त अर्कै कलर लाग्नुहुन्छ नि, छुट्टै कलर लाउन सक्थ्यो नि होइन? यसलाई के कलर लाग्ने? यहाँ सिसा हालेको छ, अब सिसाको पनि मूल्य जोड्नु पऱ्यो। यहाँ झ्यालमा त त्यस्तो हुन्छ, त्यही भएर झ्याल ढोका छोड्नुपर्छ जहिले पनि है। अब यो के गर्ने? क्षेत्रफल के अरे चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल। आरले के जनाउँछ यहाँ? आरले के जनाउँछ होला? आरले रङ लगाउँदा लाग्ने मूल्य दर प्रति वर्ग मिटरमा जनाउँछ। त्यही एउटै दरै देखाउने हो क्या, कति रुपियाँ लाग्छ प्रति वर्ग मिटरमा कलर लाउनु पर्यो, पेन्टिङ गरेको छ नि यहाँ, यस्तै पेन्टिङ गर्नु पर्यो भने जम्मा खर्च कति लाग्छ त्यो दर जनाउने हो। एक प्रति वर्ग मिटरमा कति रुपियाँ लाग्छ त्यो कुरा जनाउने है। अब सिलिङमा कलर लाउनु पर्यो, कलर रङ लगाउनु पर्यो भने कति रुपियाँ लाग्छ होला? त्यही आर इन्टु सिलिङको क्षेत्रफल होइन, कुरा एउटै है, त्यो सबै लेखाउनु पर्दैन। ल यति कुराहरू यो भयो रेक्टेङ्गुलर रुमको कुरा हो है, हामीलाई बाहिर क्वेसन आउँदैन रेक्टेङ्गुलर रुममा, यति नै हो। योबाट एउटा क्वेसन आउन सक्छ है, योबाट नआएपछि अर्कोबाट आउँछ, अर्कोतिर है। अब लेख अर्को, यदि कुनै पनि भित्ता भनेको वाल है, भित्ताको क्षेत्रफल बराबर क्यापिटल ए, भित्ताको क्षेत्रफल बराबर क्यापिटल ए है, इट्टा कमा लेख्नु होला, इट्टा वा ढुङ्गाको क्षेत्रफल ए बराबर सरी क्षेत्रफल बराबर स्मल ए र ढुङ्गाको सङ्ख्या इट्टा वा ढुङ्गाको सङ्ख्या बराबर एन भए अरे हामीलाई क्वेसन यस्तो भयो, एउटा भित्ताको तपाईँलाई क्षेत्रफल पनि थाहा छ, एउटा ढुङ्गाको पनि क्षेत्रफल थाहा छ क्या, एउटा इट्टाको। अब तपाईँलाई एउटा यो चाहिँ नि बाटोमा तपाईँको घरमा एउटा भित्ता लगाउनु पर्यो, वाल बनाउनु पर्यो भने जम्मा चाहिँ ढुङ्गा कति लाग्छ र जम्मा इट्टा कति लाग्छ, नम्बर अफ ब्रिक्स है, नम्बर अफ स्टोन चाहिँ कति लाग्छ भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले रे एन बराबर, एन भनेको के हो थाहा छ नि, ढुङ्गा वा इट्टाको सङ्ख्या हो, Capital A divide by small A गर्छ। क्यापिटल ए भनेको के हो? भित्ताको क्षेत्रफल। भित्ताको क्षेत्रफल थाहा भएपछि एउटा ढुङ्गाको क्षेत्रफलले डिभाइड गरिदियो भने त्यो भित्तामा कतिवटा ढुङ्गा लाग्छ अथवा कतिवटा इट्टा लाग्छ हामीलाई थाहा भइहाल्छ है। अब यसमा एउटा इट्टाको रे फेरि यही तल लेखिदिन्छु मैले। यदि एउटा इट्टा वा ढुङ्गाको बिक्री दर, खरिद दर जे भने नि एउटै हो, दर आर रु आर भए है, रु आर र के त ढुङ्गा वा इट्टाको सङ्ख्या, इट्टा वा ढुङ्गाको सङ्ख्या एन भए, क्यापिटल एन भए जम्मा खर्च कति हुन्छ? जम्मा यहाँ त सबै खर्चै हो क्या पढ्ने, जम्मा खर्च, सब खर्च, लागत भनेर च्याप्टर पढाएको छ, खर्चै निकाल्नु हुन्छ। क्वेसनै त्यस्तै हो, खर्च आउने वाला क्वेसन, खर्च निकाल्नु, कति निकाल्ने, यसको खर्च कसरी निकाल्ने, कति होला? तपाईँलाई यहाँबाट थाहा हुन्छ कति इट्टा लाग्छ भनेर हो। How many bricks we need. यहाँ चाहिँ के हुन्छ त, कति चाहिँ पैसा चाहियो, त्यसको लागि के गर्ने, रेटले कसलाई मल्टिप्लाई गर्ने हो, इट्टालाई। कतिवटा इट्टा परेको हुन्छ त्यतिवटा इट्टालाई, एउटा इट्टाको मूल्य चाहिँ थाहा भइसकेपछि जम्मा इट्टाको मल्टिप्लाई गर्दा त आइहाल्छ होइन। यसरी गर्न सकिन्छ। यो क्षेत्रफलबाट भयो। अब यही कुरा आयतनबाट हेर्ने हो भने रे, यही कुरा आयतनबाट हेर्ने हो भने अब आयतनको कुरा पनि हुनसक्छ। यही कुरा आयतनबाट हेर्ने हो भने के गर्ने, यदि भित्ताको आयतन, लेख्नु पर्ने आयतन यदि त्यही कुरा हो, यदि भित्ताको आयतन बराबर हामी के मानौँ, क्यापिटल भी, ठुलो भी, ठुलो भी मान्नु पर्यो। र इँटा वा ढुङ्गाको आयतन, इँटा वा ढुङ्गाको आयतन बराबर स्मल भी मान्ने, सानो भी भए, सरी भयो नि। र अब के लेख्नु पर्यो त, इँटा वा ढुङ्गाको सङ्ख्या, इँटा वा ढुङ्गाको सङ्ख्या बराबर एन भए, एन मजाले लेख्नु, एन र एउटा इँटा वा ढुङ्गाको मूल्य दर बराबर रु आर भएमा अब एकैचोटि लेखिदिएँ मैले अहिले, अघि दुईचोटि लेखेको थिएँ, अब एकैचोटि। जस्तै एन बराबर के हुने भयो त, अब capital V divide by small V हुने भयो। इँटाको सङ्ख्या, इँटा वा ढुङ्गाको सङ्ख्या चाहिँ के हुने भयो, ठुलो भोल्युम भित्ताको आयतनलाई एउटा इँटाको आयतनले डिभाइड गरिदियो भने त्यो कतिवटा इँटा लाग्दो रहेछ नि त्यो वालमा, त्यो भित्तामा, त्यो थाहा भइहाल्ने भयो। अब तपाईँले यसमा के गर्नु पर्यो भने जम्मा खर्च निकाल्नु पर्यो रे, जम्मा खर्च यो सी निकाल्नु पर्यो भने के गर्ने त, एन इन्टु are अथवा are into an एउटै हो, माथि जे गरेर त त्यही गर्ने। पहिला नम्बर अफ इँटा निकाल्नु पर्यो अनि त्यसपछि इँटालाई मल्टिप्लाई गरिदिएपछि आइहाल्छ। यो कुरा भयो, यो वालको कुरा पनि भयो। बाटो क्वेसन आउन सक्छ है। ल यहाँनिर आयताकार खेतको वरिपरिको बाटो भने बाटो दुई किसिमको हुन्छ, अघि नै भनेको छु नि मैले, बाटो दुई किसिमको, एउटा बाहिरी एउटा भित्री। सबभन्दा पहिला हामी बाहिरी बाटो पढौँ। एक नम्बरमा बाहिरी बाटो, बाहिरी बाटो है, बाटो चाहिँ छ तर बाहिरबाटै हिँड्छन् मान्छे, बाहिरपट्टि बाटो छ, खेतभित्र बाटो छैन भने त्यति बेला हाम्रो चाहिँ त्यो बाटोको क्षेत्रफल, बाहिरी बाटोको क्षेत्रफल एरिया निकाल्ने, क्षेत्रफल निकाल्ने सूत्र याद गर्नु पर्यो एउटा।
है। यसको फर्मुला छ 2H L plus B plus D। D भनेको के होला? एल भनेको लम्बाइ हो, बी भनेको चौडाइ हो, यो एच भनेको उचाइ हो बाटोको। बाटोको पनि उचाइ हुन्छ र होला, फेरि बाटोको उचाइ हुन्छ है, नहुने हुन्न। अनि यो डी छ नि, यो डी भनेको चाहिँ तपाईँको त्यो के हो भने त्यसको मोटाइ हो, बाटो कति मोटो छ है। मोटाइ, विड्थ भन्छ कि इङ्ग्लिसमा, WIDTH DTH, width